छ, पुरानै उहीँबाट सुरु गर्नुभएको छ। उहाँलाई मुरी मुरी धन्यवाद, किनभने हाम्रो घरको मान्छे हो, घरभित्रको हाम्रो हृदयभित्रको मान्छे हो। जस्तो हाम्रो अहिले हामीले उहाँसँग भर्खर चिनजान भयो, किनभने उहाँ पनि हाम्रो घरकै मान्छे हुनुहुँदो रहेछ। उहाँलाई के दीपक सुवेदी, उहाँलाई पनि धन्यवाद। यो आश्रमलाई मुरी मुरी धन्यवाद, किनभने हामी ज्येष्ठ नागरिक सम्मान प्रतिष्ठान अब जुन हामी यहाँ यो सम्झेर आयौँ, यो हाम्रो अहिले जुन कार्यक्रम यहाँ ल्याउनु भएको छ, जुन कार्यक्रम हामी गरिरहेछौँ, त्यो चाहिँ हाम्रो संयोजक अहिले चाहिँ हाम्रो उपाध्यक्ष यो कार्यक्रमको संयोजक उहाँलाई नै बनाएको छ। उहाँलाई चाहिँ धेरै मुरी मुरी धन्यवाद, किनभने हामी यो ठाउँ हामीले देखेको पनि थिएनौँ, जानेको पनि थिएनौँ। यो ठाउँमा ल्याउन हामीलाई जुन ग्रहण गर्नुभएको छ, उहाँले चाहिँ पहल गर्नुभएको छ, उहाँलाई चाहिँ झन् धेरै मुरी मुरी धन्यवाद मेरो हृदयदेखि र सबै परिवारको तर्फबाट उहाँलाई धन्यवाद दिँदै हाम्रो केन्द्रीय सदस्य हाम्रो चन्द्र विष्ट लगायत हाम्रो यो भ्रमणमा आउनुहुने सम्पूर्ण आमा बुवा सबैलाई, जो अघि यहाँ भाउजू रुनु हो, किनभने भाउजूले यो संस्था सुरु भएको, जुन सुरु भएको संस्था त्यो सुरु हुँदाखेरि उहाँले सुरु उहाँहरूकै पहलले हाम्रो यो जुन भएको छ यो अक्षय कोष, त्यो अक्षय कोष त्यहीँबाट सुरु भएको। त्यसले गर्दा सबैलाई त्यसमा बाँध्न सफल हुनुभएको छ। मलाई पनि अलिकति म हुँदाखेरि भयो। अब धेरैलाई मैले नमन गर्दै ज्येष्ठ नागरिक सम्मान प्रतिष्ठानको तर्फबाट अब आज जे हामीले चाहिँ यो कार्यक्रम गऱ्यौँ, यो हामीलाई यो मात्रै होइन, योभन्दा धेरै राम्रो कार्यक्रम गर्ने हाम्रो लक्ष्य छ। यसकै लागि हामीले सहजीकरण गर्नका लागि, सजिलो बनाउनका लागि कसरी गर्न सकिन्छ त्यसलाई हामीले धेरै मन्थन पनि गऱ्यौँ। त्यसलाई सम्मान गर्दै जे कार्यक्रम भएको छ यो कार्यक्रम सबैले हामीलाई सुझाव सल्लाह दिनुभएको छ। त्यो सल्लाह अनुसार यहाँहरूको हृदयको कार्यक्रम र यो संस्था तपाईँहरूको हृदय हो, हाम्रो हृदय हो। किनभने हाम्रो यो अहिलेभन्दा हाम्रो लगभग 22-23 वर्ष सुरु भयो यो संस्था सुरु भएको। त्यो सुरु भएर अहिले लगभग हाम्रो यो संस्थाले 12, 13, 14वटा शाखा पनि बनाएको छ। यसको सदस्यहरू अहिले हाम्रो लगभग 5,000, लगभग 5,000 पुगेको छ। हाम्रो चाहिँ विभिन्न ठाउँमा यहाँ जस्तो दमकमा भए पनि यो हाम्रो केन्द्रीय कार्यालय हो। यसका धेरै ठाउँमा जस्तो हाम्रो यहीँ चितवनमा पनि हाम्रा 3-4 जना सदस्य हुन्छ आजीवन सदस्यहरू। अब विभिन्न ठाउँमा हाम्रा आजीवन सदस्य हुनुहुन्छ, काठमाडौँमा पनि आजीवन सदस्य हुनुहुन्छ। यो त्यसैका लागि यो हाम्रो संस्था जुन गुरुले हामीलाई यहाँ चाहिँ आउने समय दिनुभएको छ, बाटो देखाउनु भएको छ, यस कार्यक्रममा हामीले गर्नका लागि अलि राम्रै गरौँ भन्ने लक्ष्य पनि लागेको थियो। तर गर्दै हुँदै जाँदाखेरि अहिले हाम्रो अलिकति आर्थिक अवस्थाले पनि कमजोरी भएको छ। जस्तो जनकपुरमै एक दिन ल्याउने, सबैलाई त्यहाँ घुमाउने, त्यहाँ चाहिँ एकै दिन दिनभरि त्यो घुमेर त्यहाँको भरपुर रूपमा उहाँहरूले चाहिँ त्यहाँको मनोरञ्जन दृश्यहरू, त्यहाँका चाहिँ विभिन्न खालका जे जे छन् त्यहाँ चाहिँ धार्मिक स्थलहरू, त्यो सबै घुमेर हेर्ने वातावरण पनि बनाउने हाम्रो लक्ष्य थियो। त्यो किनभने हाम्रो आर्थिक अवस्थाको कमजोरी हो। त्यहाँ पहिला हाम्रो संस्थामा हाम्रो चाहिँ जुन छ हाम्रो अक्षय कोष छ, त्यो अक्षय कोषलाई हामीले पहिला सुरु गर्दा अक्षय कोष सुरु गर्दाखेरि राखिएको पैसा अहिले चाहिँ ब्याज दर घटेर हाम्रो पहिला 14% हुँदै 12% हुँदै अहिले 3%मा आएको छ। यो यहाँहरूले सबैले मनन गर्नुभएको छ, किनभने 3%मा र 14%को ब्याज 3%मा आउँदा त्यो संस्थाले कसरी धानिरहेको छ होला भन्ने एउटा चाहिँ यहाँहरूका हृदयमा परोस् भन्ने हाम्रो मनसाय पनि हो। किनभने 14% हुनु र अहिले चाहिँ जस्तो के छ भने हाम्रो यही ब्याजकै कार्यक्रम हो, जम्मै त्यहाँ हुने भनेको जम्मै दान दातव्यबाटै आउने पैसा हो। त्यही पैसाले हामीहरू विभिन्न गतिविधि गर्छौँ। यहाँहरूलाई यो हाम्रो अक्षय कोष संरक्षण समिति अथवा अक्षय कोष दाता हामी हौँ। हामीलाई चाहिँ फ्रीमा अथवा हामीलाई चाहिँ त्यसै लगिदिएको भए हुन्थ्यो भन्ने यहाँहरूको आशय पनि हुनसक्छ। कसैलाई त्यो भयो भने पनि हाम्रो चाहिँ आफ्नो सदस्य हाम्रो यो संस्थाको दीर्घकालीन कोषको लागि त्यसमा हामीले त्यो अक्षय कोष सञ्चालन गर्ने त्यसको ब्याजबाट मात्रै हो। त्यो ब्याजभन्दा अरू त्यो अक्षय कोष भनेको क्षय नहुने कोष हो, क्षय हुन पाउँदैन भन्ने कुरा यहाँहरू सबैले बुझ्नु भएको छ।
कति कति साथीहरूले चाहिँ त्यत्रो अक्षय कोष छ, त्यो अक्षय कोष नै तपाईँहरूले किन राखेको भन्ने पनि गर्नुहुन्छ। त्यो हाम्रो चाहिँ साँच्चै भन्ने हो भने सम्पत्ति जस्तो हो, हाम्रो जग्गा किने जस्तो हो। जग्गा चाहिँ बेचियो भने त्यो जग्गा फेरि हामीले किन्न सक्दैनौँ। यो अक्षय कोष पनि मासियो भने फेरि त्यो ठाउँमा हामी पुर्याउन सक्दैनौँ। त्यसैका लागि पनि यो यहाँहरू सबैले बुझ्नु भएको छ। यहाँ अहिले जम्मै आउनुभएको अक्षय कोष दाता मात्रै हो। त्यसले अब जस्तो हामीले यहाँ चितवनमा ल्यायौँ, यो चाहिँ देवघाटमा ल्यायौँ, यहाँ देवघाटमा पनि हाम्रा हेर्नुपर्ने र जान्नुपर्ने, यहाँ बुझ्नुपर्ने संस्था धेरै छन्, आश्रमहरू पनि छन्। हामीले यहाँ पारी एकखेप चाहिँ ज्येष्ठ नागरिक सम्मान प्रतिष्ठानले ल्याएको थियो। यो यता त थिएन, यो घर त्यति बने जस्तो लाग्दैन मलाई। माथि पुलभन्दा पारिपट्टि गएर त्यहाँ एउटा आश्रममा हामीले चाहिँ घुमाएर ल्याएर त्यहाँ खाना खुवाएर त्यहाँ सुताएका थियौँ हामीले। आजभन्दा लगभग 15 वर्ष, 15-20 वर्ष नै भयो होला जस्तो लाग्छ मलाई। 15देखि 12-15 वर्षभन्दा अगाडि नै हो। त्यो अनुसार हामीले यहाँ ल्याएर यो सुरु गर्दा नै यो संस्था के हो भने यो ज्येष्ठ नागरिक सम्मान प्रतिष्ठान चाहिँ भ्रमण गरेर जस्तो सबै बुवा आमालाई भ्रमण दृष्टासन अवलोकन भ्रमण गराउँदै सुरु भएको संस्था हो। त्यहाँबाट उब्रिएको जति उब्रियो उहाँहरूले दिनुभएको त्योबाट हामीले सुरु गरेको संस्था हो। त्यसैले गर्दा हामीले यो निरन्तर हामीले चाहिँ भ्रमण गर्न आउने गरेका छौँ। अहिले चाहिँ हाम्रो शाखाहरूले आफू आफूले भ्रमण गराउनुहुन्छ, यहाँ सबैलाई थाहा भएको कुरा हो, त्यो थाहा भएकै छ। त्यसलाई चाहिँ यो संस्था जुन केन्द्रले गर्ने चाहिँ अक्षय कोष दातालाई मात्रै गरौँ, अरू चाहिँ जुन हाम्रो आजीवन सदस्य हुनुहुन्छ आजीवन सदस्यहरूलाई चाहिँ शाखाहरूले गर्नुहुन्छ भनेर हामीले उहाँहरूलाई नै जिम्मेवारी दिएका छौँ। त्यो जिम्मेवारी अनुसार उहाँहरूले गर्दै हुनुहुन्छ। अब अर्को कुरा यहाँ जस्तो मैले भन्दै गरेको के हो भने हामीले चाहिँ अघि हामीले चाहिँ सिजीको उसमा लिएर गयौँ, त्यहाँ पनि हामीले एक दिन दिने हो भने अझ रमाइलो किसिमले हामीले त्यहाँ घुमेर त्यहाँको अवलोकन गरेर त्यहाँका विभिन्न किसिमको हेर्न पाउने रहेछौँ। त्यो पनि हाम्रो चाहना थियो, तर पनि हामीले छ छ छ छ सबै सबैलाई देखायौँ। यसो मात्रै यहाँहरूलाई चित्त दुखेको होला, यहाँलाई हामीलाई चाहिँ देखाउन सकेनन् यो संस्थाले भन्ने खालको लागेको छ भने यसलाई चाहिँ हामीलाई सुझाव र सल्लाह दिनुहुनका लागि मैले आग्रह गरेँ। किनभने यो आर्थिक अवस्थाले मैले पनि भनिसकेँ, जस्तो हामीले माथि उसमा लिएर गयौँ त्यो मौला कालिकामा, त्यहाँ चाहिँ अब हाम्रो यो मौसमको कारणले पनि हामीले अब अवलोकन गर्न चाहे अनुसार गर्न सकेनौँ। यहाँहरूलाई चाहिँ त्यो पनि हाम्रो फेरि कुनै दिन त्यसरी आउन सकियो र ल्याउन सकियो, भरिसके ल्याउने हाम्रो वातावरण बनोस् भन्ने कामना साथ यहाँहरू सबैलाई हार्दिक नमन गर्दै यसमा छुटेका र यसमा हामीले चाहिँ समेट्नुपर्ने, हामीले चाहिँ सुधार्नुपर्ने केही कुराहरू भए यहाँहरूले राखिदिनु भएको छ। त्यो अनुसार फेरि पनि यहाँहरूको सल्लाह सुझाव साथै जस्तो हामीले गुरुले हामीलाई चाहिँ सम्मान गर्नुपर्छ, फेरि गुरुसँग हाम्रो साक्षात्कार गर्ने र हाम्रो एउटा पनि उहाँ गुरुहरूसँग एउटा हामीले चाहिँ चाहेको र उहाँहरूसँग हामीले चाहिँ सेवा माग्न खोजिएको कुरा हामीले कुबेर गुरुसँग पनि पहिले उहाँ निरज भाइले उहाँ जुन कार्यक्रम गर्नुभएको थियो त्यो कार्यक्रममा उहाँ गुरुज्यूसँग हाम्रो भेट भएको थियो। हामीलाई यो ज्येष्ठ नागरिक सम्मान प्रतिष्ठानमा एउटा जसरी भन्छ तपाईँको मुखरा वृन्दबाट यो संस्थामा पुराण अथवा एउटा कार्यक्रम गरिदिनका लागि आग्रह गरेका छौँ। त्यो अनुसार निरज भाइले त्यो समय मिलाइदिनुहुन्छ भन्ने हाम्रो पूर्ण आशा छौँ। यही मङ्सिरमा गर्नका लागि हामी लागिरहेका छौँ। यो मङ्सिरमा त्यसलाई चाहिँ कार्यक्रम भयो गर्न सकियो भने त्यो समय कहिले ठिक हुन्छ, उपयुक्त समय हेरेर पात्रो हेरेर त्यो चाहिँ गरिदिनु हुनका लागि पनि यहाँहरूलाई आग्रह गर्दै मैले छोटो सबैसँग यति आग्रह गर्दै मैले यहाँहरूसँग बिदा हुन चाहन्छु। धन्यवाद।